यहाँनिर तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर के आइराखेको छ भन्दाखेरि धेरैजनाको यस्तो आइराखेको छ, you can't use this feature right now, we limit how often you can post, comment or do other things भनेर लेखेको छ। यो चाहिँ किन आउँछ, के कारणले आउँछ र यसलाई सल्भ चाहिँ कसरी गर्न सकिन्छ, यसको बारेमा आज कुरा गर्नेछौँ। भिडियो चाहिँ लामो छ, अन्तिमसम्म हेर्नुहोला है। भिडियो हेर्नुहुन्न, तपाईहरुले चाहिँ फलो नगरेको भए फलो गर्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि कमेन्ट पनि गर्नुहोला है, आफ्नो समस्याहरू कमेन्ट गर्नुहोला। सो आज चाहिँ कुरा गर्नेछौँ। फर्स्टमा हामीले के कुरा गर्नेछौँ भन्दाखेरि यो भनेको के हो, यो किन आउँछ, कुन कन्डिसनमा यस्तो आउने गर्छ त। यो भनेको तपाईको चाहिँ के हो त भन्दाखेरि तपाईले अब यहाँनिर यो आउन्जेलसम्म तपाईले पोस्ट गर्न सक्नुहुन्न, कमेन्ट गर्न सक्नुहुन्न, कसैलाई उ गर्न सक्नुहुन्न, सेयर गर्न सक्नुहुन्न, ग्रुपमा पोस्टहरू गर्न सक्नुहुन्न, यस्ता कार्यहरू गर्न सक्नुहुन्न जबसम्म यो छ है। यो किन आउँछ त, के कारणले आउँछ र कस्तो कन्डिसनमा आउँछ, यो किन आउँछ भन्दाखेरि यो चाहिँ यदि तपाईले फेसबुकको नियम अनुसार चाहिँ धेरै कार्यहरू गर्नुभयो भने यस्तो आउँछ है। यदि तपाईले कुनै लाइभमा गएर या भनौँ तपाईले कुनै कसैको पोस्टहरूमा गएर बारम्बार एउटै कमेन्टहरू दोहोऱ्याइराख्नु भएको छ, कपी पेस्ट गरिराख्नु भएको छ, बारम्बार कपी पेस्टहरू गरिराख्नु भएको छ, या भनौँ तपाईले लिङ्कहरू सेयर गरिराख्नु भएको छ भने यस्तो खालको समस्या आउन सक्छ है। तपाईले पनि यदि कुनैको लाइभमा जानुहुन्छ भने तपाई चाहिँ वेट गरेर कमेन्ट गर्नुपर्ने हुन्छ। यस्तो दोहोऱ्याइ दोहोऱ्याइ कमेन्ट गर्न मिल्दैन। तपाईहरु के गर्नुहुन्छ भन्दाखेरि धेरैजनाले के गर्नुहुन्छ त भन्दाखेरि कमेन्ट गर्दाखेरि कपी पेस्ट गरेको गरे गरेको गरे गरेको गरे गर्नुहुन्छ। यस्तो कन्डिसनमा चाहिँ दुईवटा कारण हुन सक्छ है। एउटा चाहिँ तपाईको आइडी नै बन्द हुने सम्भावना पनि हुन्छ धेरै कन्डिसनमा, तर आइडी त्यसरी बन्दै चाहिँ हुँदैन पर्मानेन्ट, तर केही समयको लागि आइडी बन्द हुन सक्छ या भनौँ यस्तो खालको समस्याहरू दिन सक्छ। जुन समस्या चाहिँ तपाईको कस्तो खालको समस्या हो भन्दाखेरि तपाईले धेरै कार्यहरू गरेर तपाईलाई चाहिँ वेट गराएको हो। यो चाहिँ कसरी हटाउन सकिन्छ, यसको समाधान के छ? पहिलो कुरा चाहिँ तपाईले कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ लिमिटमा गर्नुपर्ने हुन्छ है। फेसबुकको नियमअनुसार तपाईले चाहिँ लिमिटमा गर्नुपर्ने हुन्छ। कुनै पनि कार्य गर्दाखेरि कमेन्ट गर्नुहुन्छ लिमिटमा गर्नुहोस्, पोस्टहरू गर्नुहुन्छ लिमिटमा गर्नुहोस्, एकैपटकमा धेरै 6-7वटा पोस्टहरू नगर्नुहोस्, वेट गरेर 10-20 मिनट 30 मिनटमा गर्नुहोस्। दिनमा धेरै पोस्ट गर्ने होइन, 10वटा भन्दा धेरै पोस्ट नगर्नुहोस्। कमेन्टहरू पनि तपाईले बारम्बार एकै मान्छेलाई बारम्बार कमेन्ट नगर्नुहोस्। कमेन्ट गर्दाखेरि पनि तपाई वेट गरेर 1 मिनट 2 मिनट वेट गरेर अनि मात्रै कमेन्ट गर्नुहोस्। यदि तपाई लाइभहरूमा जानुभएको छ भने पनि 1 मिनट 2 मिनट वेट गरेर के गर्नुहोस् त, कमेन्टहरू गर्नुहोस्। त्यसपछि चाहिँ यो आउँदैन है। अब आइ त हाल्यो, अब यसलाई हटाउने चाहिँ कसरी? यसलाई हटाउने दुईवटा उपाय छ। पहिलो उपाय भनेको तपाईको फेसबुकले अटोमेटिक हटाइदिन्छ। कस्तो कन्डिसनमा र कति दिनमा हटाउँछ त भन्दाखेरि 24 घन्टादेखि 48 घन्टाभित्रमा हटाउँछ। यदि तपाईको चाहिँ कन्डिसन राम्रो छ, कुनै पनि दोस्रो कुनै गल्ती गर्नु भएको छैन र बारम्बार यस्तो गल्तीहरू दोहोऱ्याउनु भएको छैन भने 24देखि 48 घन्टामा के गरिदिन्छ, आफै हटाइदिन्छ। यदि तपाईले यस्ता कार्यहरू बारम्बार गरिराख्नु भएको छ, यो फिचर आउँछ फेरि बन्द हुन्छ, फेरि तपाईले गर्नुभएको छ त्यस्तो कार्यहरू फेरि आउँछ भने 2-3 पटकसम्म यस्तो कार्यहरू आइसक्यो भने तपाईको चाहिँ 7 दिनदेखि 14 दिनसम्म लाग्न सक्छ है। र 7 दिनदेखि 14 दिनको पनि क्रस गरेर तपाईले चाहिँ बारम्बार त्यस्तो कार्यहरू फेरि पनि दोहोऱ्याउनु भएको छ, नबुझेर या नथाहा पाएर फेरि पनि दोहोऱ्याउनु भएको छ भने के हुन सक्छ त भन्दाखेरि तपाईलाई चाहिँ 1 महिनादेखि 3 महिनासम्म होल्ड गरिदिन सक्छ र त्यस्तो कन्डिसनमा चाहिँ तपाईहरुले रिपोर्ट गर्नुपर्ने हुन्छ है। रिपोर्ट गर्नुपर्ने हुन्छ फेसबुकसँग, मेटासँग कुरा गरेर अनि मात्रै निकाल्न सकिन्छ। यो चाहिँ कस्तो कस्तो आइडीहरूमा आउँछ त? यो आइडीमा आउने भनेको सबभन्दा मेन कुरा चाहिँ तपाईको फेसबुक आइडी चाहिँ फेसबुकसँग रजिस्टर छैन, मेटासँग रजिस्टर छैन भने त्यो आइडीमा प्रायःजसो धेरै आउने गर्छ है। मेटासँग रजिस्टर छैन भने त्यस्तो आइडीहरूमा धेरै आउने गर्छ। र अर्को भनेको नयाँ आइडीहरूमा, जस्तै तपाईहरुले भर्खर भर्खर खोलिराख्नु भएको छ त्यस्ता गरेको आइडीहरूमा पनि धेरै आउने गर्छ। सो त्यो कारणले गर्दाखेरि तपाईहरुले चाहिँ ध्यान दिएर उ गर्नुपर्ने हुन्छ। यदि तपाईको नयाँ आइडी छ, 2-3 महिना 1 वर्ष जस्तो भएको छ बनाएको भने कमेन्टहरू गर्दाखेरि, पोस्टहरू गर्दाखेरि तपाईहरुले चाहिँ एकदम ध्यान दिएर एकदम होसियारपूर्वक गर्नुपर्ने हुन्छ। यदि तपाईहरु कसैको लाइभमा जानुहुन्छ भने पनि त्यहाँनिर उनीहरूले चाहिँ भनिराखेको हुन्छ। लाइभमा पनि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भनिराखेको हुन्छ, लाइक गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भनिराखेको हुन्छ। त्यस्तो गर्ने होइन है। तपाईँ आफ्नो हिसाबले मजाले उसले जे भन्छ त्यो गर्नुभन्दा पनि आफ्नो हिसाबले आनन्दसँग 1 मिनट पहिला कमेन्ट गर्नुहोस्, फेरि वेट गर्नुहोस्, फेरि अर्को 1 मिनट पछाडि कमेन्ट गर्नुहोस्। हो, त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र फलो गर्दाखेरि पनि के गर्नुपर्छ भने तपाईँले भन्दाखेरि फलो गरे पनि यस्तो हुन्छ है, धेरै फलो गर्नुभयो एक दिनमा भने पनि लिमिट गराइदिन सक्छ। फलो गर्दाखेरि पनि एक दुईजनालाई अहिले गर्नुहोस्, फेरि 1 मिनट वेट गर्नुहोस्, फेरि एक दुईजनालाई गर्नुहोस्। त्यस्तो भयो भने चाहिँ तपाईँलाई चाहिँ यस्तो फिचरहरू, यस्तो समस्याहरू आउँदैन। यो समस्या चाहिँ किन आउँछ त, कारण के छ त यस्तो आउनुको? यस्तो आउनुको कारण भनेको तपाईँले चाहिँ धेरै कार्यहरू यस्तो गर्नुभयो भने फेसबुकले के सम्झिन्छ त भन्दाखेरि यो चाहिँ फ्याक अकाउन्ट हो, यो अरू कुनै व्यक्तिले चलाइराखेको छ, जुन चाहिँ अकाउन्ट चाहिँ तपाईँको चाहिँ ह्याक भइसकेको छ भन्ने बुझ्छ। त्यो कारणले गर्दाखेरि होल्डमा राखिदिन्छ। यदि तपाईँले कसैलाई हरेस गरिराख्नु भएको छ, कसैलाई केही भनिराख्नु भएको छ कि भन्ने सोध्छ। किन भन्दाखेरि फेसबुकमा चाहिँ छिटोभन्दा छिटो स्क्यान गर्ने, एनी how scan गर्ने हुँदैन, लिमिट हुन्छ स्क्यान गर्ने। 1 घन्टादेखि 24 घन्टाको बिचमा बल्ल स्क्यान भइसक्छ तपाईँले गरेको कार्य। त्यो भएर उसले चाहिँ होल्डमा राखिदिन्छ। यदि तपाईँले चाहिँ कसैलाई हानि पुर्याउने काम गर्नुभएको छैन भने 24 घन्टादेखि 48 घन्टामा छोडिदिन्छ। यदि तपाईँले कसैलाई हानि पुर्याउने कार्यहरू गर्नुभएको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि 7 दिनदेखि 1 महिना या 3 महिनासम्म पनि होल्ड गरिदिन सक्छ है। त्यो भएर तपाईँहरू चाहिँ यस्ता कार्यहरू गर्दाखेरि होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ। फेसबुकमा चाहिँ हरेक कुराहरू बुझेर जानेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। एउटा मिस्टेकले तपाईँको आइडी नै जान सक्छ है। त्यो भएर म हरेक पटक भन्ने गर्छु, भिडियो हेर्ने गर्नुहोस्, तपाईँहरूकै लागि भनेर भिडियो बनाएको हुन्छु, भिडियो हेर्ने गर्नुहोस्। मेरो भनेको अहिलेसम्म आइडीमा एउटा कुनै सानो पनि समस्या आएको छैन, सानो पनि समस्या आएको छैन। किन आउँदैन भन्दाखेरि मलाई सबै थाहा छ। मेरो कुनै कुनै समयमा म पनि तपाईँहरू जस्तै घमण्डमा थिएँ, तपाईँहरू जस्तै नबुझेको थिएँ। त्यो समयमा मेरोमा धेरै ठुलो ठुलो आइडीहरू पनि गएको छ। सो त्यो भएर अहिले चाहिँ म लिमिटमा छु। मेरो थोरै फलोवर्स भए पनि राम्रो कमाइहरू भइराखेको छ है। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यस्तै यस्तै जानकारीको लागि कमेन्ट गर्नुहोला, के के कुराहरूको समस्या छ, र यस्तै यस्तै जानकारीको लागि फलो पनि गर्नुहोला। नमस्ते।